कता जाने हो दिदी?
दमौली जान लाग्यो
ए ल आउनु नि त, म पनि दमौली जानु लाग्यो।
बिचरा
हेर्नु नि यस्तो चलाइरहेछन् कि, हेर्नु नि यस्तो हल्लै हल्लै। ल भन्नु त जरुरी छैन नि त।
बङ्गाएर है।
के भन्ने हो त, म नि यस्तै चलाउँछु फेरि दिदीलाई चाहिँ यसो गफ हानिरहेको छु म। बाटो त राम्रो भयो, मान्छेहरू त्यस्तै चलाउँछ। हुन त चलाउनु त म नि नराम्रै चलाउँछु।
होइन होइन,
तपाईँ बसेर हो राम्रो चलाएको।
यस्तो हो क्या भाइ, आफू राम्रो भयो भने अलि नराम्रो चलाए पनि पर्ने हो क्या।
हजुर अँ हो,
कति
त्यो त त्यही हो। दिदीलाई अब 5 किलोमिटरको कति दरले भाडा लाउने त नि यार, कन्फ्युज भइरहेको छु, सोच्दैछु अब।
एक्लै घुम्नु
म त एक्लै घुम्छु, अरूसँग हिँड्यो भने अस्ति एउटा भाइसँग हिँडेको, म त फेरि भिडियो बनाउँदै हिँड्छु नि त, घुमफिरको भिडियो बनाउँदै हिँड्दाखेरि त्यो भाइ फेरि बत्तेर आयो, सोझै गएर त्यो एउटा पोलमा लगेर ठोकिदियो बाइक।
हजुर।
अब अरूसँग हिँड्दाखेरि त्यसलाई के भयो भने त आफूलाई दोष पऱ्यो नि त।
अनि
बरु एक्लै गए एक्लै मरिन्छ, एक्लै घुमिन्छ, एक्लै मोज गरिन्छ, जे हुन्छ एक्लै आनन्दै, दुनियाँको टेन्सन लिनु परेन नि त होइन। अब 5 किलोमिटरको भाडा त अब के लिउँ होइन, दिदीसँग चिया खान आउनु पर्ला है।
आउनु न, कफी अर्को लागि
ल ल दिदी है, ल हस् लाग्यो। कता जाने हो दिदी?
दमौली जान लाग्यो
ए ल आउनु नि त, म पनि दमौली जानु लाग्यो।
बिचरा। गाडीहरू त दमौली हजुर नि यतै बस्नु है।
म त अनि तपाईँ यता हजुर अँ हुन्छ हुन्छ।
ल
म त अनि तपाईँ यहाँ बस्नुभएको, त्यही भएर माथि जान लाउनु भएछ कि जस्तो लागेर कि।
होइन होइन, भर्खर त्यति आएको, हिँडेर गाडीमा डर।
ए ल बिस्तारै जाउँ है।
हुन्छ हुन्छ
दमौली 5 किलोमिटर, 5 किलोमिटर रहेछ दमौली ठ्याक्कै।
हजुर। छैन धेरै।
हजुर अँ यता चिसो छ नि।
कताबाट आउनुभयो त?
म यता यो तनुसु जाने बाटो त्यहाँ एउटा घुम्ने ठाउँ छ नि भाइरल चौतारी, हो त्यहीँसम्म पुगेर आएको
हजुर हजुर। ए हाम्रो घर त्यति हो नि त।
हो। र के भन्छ त्यसलाई, धरमपानी भन्छ के भन्छ दिदी?
हजुर, यहाँ त भाइरल चौतारालाई अगाडि धरमपानी हो।
ए अँ
त्यहाँ मुनि यतापट्टिको मुनि, उताको होइन, यतापट्टिको मुनि चाहिँ हाम्रो गाउँ हो कि।
ए ए राम्रो रहेछ। म टन्नै भिडियो बनाएर आएँ नि त।
ए म त दमौली बस्छु,
हजुर अँ कहाँ बस्नु दमौली?
पेट्रोल पम्प अगाडि, पेट्रोल पम्प अगाडि पम्प छ नि हुन्छ।
प्रेम चौतारा? ए पेट ए ए यहीँ सुगमनिर?
अनि सुगम अगाडिको
ए जोशी?
जोशीको अगाडि।
ए ए ए
अनि त्यहाँ जानु काम भएर हिँड्दै आएको गाडीमा गएर।
हजुर अँ म फेरि भिडियो बनाएर सकेँ अनि ठ्याक्कै जाँदै थिएँ, यसो हेरेको तपाईँ गाडी कुरे जस्तै लाग्यो, फेरि बसाइ हेर्दाखेरि माथि डुम्रेतिर जान आउनु भएछ जस्तो लागेर अनि त्यही नि सोधिदिएको सोध्न चाहिँ।
सोध्नु भयो
हजुर अँ हजुर
अन्त ड्राइभर पनि अलिकति गाह्रो
अँ होइन यस्तो हो कि फेरि आजभोलि झ्यापै लिफ्ट दिन नि गाह्रो छ कि।
अनि मान्छे हेरेर।
अँ अब फेरि बाटो हो, भर हुन्न नि त गाडीहरू पनि होइन, एक्सिडेन्टहरू भइरहेको हुन्छ, गाह्रो हुन्छ कि। अनि हिजो पनि फेरि एक्सिडेन्ट भएछ तालघरीमा है, त्यही त मलाई साथीहरूले भन्दै थियो, गाह्रो छ कि बाटो त राम्रो भयो, मान्छेहरू त्यस्तै चलाउँछ।
हजुर
हुन त चलाउनु त म नि नराम्रै चलाउँछु।
होइन होइन,
तपाईँ बसेर हो राम्रो चलाएको।
यस्तो हो क्या भाइ, आफू राम्रो भयो भने अलि नराम्रो चलाए पनि पर्ने हो क्या।
हजुर अँ हो,
कति
त्यो त त्यही हो।
हेर्नु त गल्तीमा
अनि हेर्नु त त्यत्रो आम्मामा 7-8वटा गाडी है, त्यो बाइकवाला के भयो?
होइन त्यो बाइकको त्यो त अचारै भइहाल्यो नि।
त्यही त नि त्यस्तोरी। तर धन स्कुलको बच्चाहरू अलिक जोगियो क्या है, त्यो ट्रकले गर्दाखेरि के ठ्याक्क अगाडि ट्रक थियो नि त, बाइक थियो, बाइकको अगाडि ट्रक थियो, ट्रकको अगाडि चाहिँ स्कुल बस थियो।
स्कुल बच्चाहरू ट्रकले गर्दा
यहाँमा त्यो कस्तो हुर्किएर आएको थियो नि त्यो ब्रेक फेल भएर।
त्यो ब्रेक फेल भएको होइन, त्यो बिचरा
अँ अँ तर हुन नि हो कि त्यो त लास्टै लामो गाडी थियो नि त त्यो अगाडिको।
त्यो बाइकको मान्छे बिचरा अरू वेटिङमा नि त।
अँ त्यही त रोकेरै त्यो सिसिटिभी हेर्नुभयो होला नि।
लास्टमा त हेर्न त्यस्तो भइदियो रहेछ।
हो आमामा
भिडियो हेर्दा पनि आँखै सुन्ने भएर
हो, त्यही त डर लाग्दो थियो भिडियो हेर्दा पनि। फेरि त्यो अलि ओह्रालो ठाउँ भएर नि गाह्रो हो कि, यस्तो यस्तो बाटो भए त के फरक पर्थेन, नाला सालातिर हान्न मिल्थ्यो। त्यो त तपाईँको त सर्लक्कै ओह्रालो खालको बाटो छ नि त त्यहाँ त।
ट्याक्कै पट्टामा त्यहाँ त ओह्रालो
अनि त्यो जति जोगाउनु खोज्यो नि गाडी त्यत्रो गरुङको गाडी, त्यति धेरै चक्का थियो नि त त्यो गाडीको त, लामो लामो थियो नि त्यो त।
कति लामो त रहेछ कि।
अनि त्यही भएर त ड्राइभर हेर्नु कच्याक्कै भयो नि त त्यहीँ। हो भयो ल
गराइ गर्छ है कति
त्यो सबै लेखेको हेर्नु नि, यस्तो चलाइरहेछन् कि हेर्नु नि यस्तो हल्लै हल्लै। ल भन्नु त जरुरी छैन नि त।
बङ्गाएर है।
के भन्ने हो त, म नि यस्तै चलाउँछु फेरि दिदीलाई चाहिँ यसो गफ हानिरहेको छु म। तर सबै लेखेको हुने रहेछ कि दिदी, सबै लेखेकै हुने रहेछ कि।
होइन, अब तपाईँ त्यहाँ गाडी कुर्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई ल्याइदिएँ होइन, तपाईँले पनि सोच्नु भएको थिएन नि त मैले तपाईँलाई पुऱ्याइदिन्छु होला भनेर। अनि त्यो एक्सिडेन्ट पनि त्यस्तै हो कि, तर त्यही हो, बाँचुन्जेल अब सबले सबलाई सपोर्ट गर्ने, हेल्प गर्ने नै त हो नि होइन। अनि ल गाइज, अब चाहिँ म अब दिदीलाई टक्क उहाँ स्टेसनमा कहाँ जानुहुन्छ उहाँ छोडेर अनि म घरतिर हिँड्छु। यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि। यो ठाउँ नि चिसो छ कि फेरि है, फेरि यसकै उतापट्टि फेरि न्यानो छ फेरि। ए के को पसल हो तपाईँहरूको?
आफै गर्नुहुन्छ।
ए त्यो उस लाइनमा हो र, ग्यारेज लाइनमा हो र?
हजुर के
ए म त्यही इस्माइलको ग्यारेजमा त बाइक बनाउँछु नि जहिले। अनि म यहाँ उसमा बस्छु ब्यास 4तिर।
घर यति हो र? ए माथि पहिले
अँ पहिला 11 अहिले 4। हजुर अँ। ए म आइरहेको छु भनेपछि तपाईँको त्यही आर्ट्स पसलहरूतिरतिर होला।
त्यो टेन्टको आडो हो कि
अँ डेन्ट पेन्टहरू छ त्यहाँ। अँ ए अँ चिन्छु चिन्छु।
दामी कुराहरू एक्लै
म त एक्लै घुम्छु, अरूसँग हिँड्यो भने अस्ति एउटा भाइसँग हिँडेको, म त फेरि भिडियो बनाउँदै हिँड्छु नि त, घुमफिरको भिडियो बनाउँदै हिँड्दाखेरि त्यो भाइ फेरि बत्तेर आयो, सोझै गएर त्यो एउटा पोलमा लगेर ठोकिदियो बाइक।
हजुर।
अब अरूसँग हिँड्दाखेरि त्यसलाई के भयो भने त आफूलाई दोष पऱ्यो नि त। बरु एक्लै गए एक्लै मरिन्छ, एक्लै घुमिन्छ, एक्लै मोज गरिन्छ, जे हुन्छ एक्लै आनन्दै, दुनियाँको टेन्सन लिनु परेन नि त होइन।
आजकलको बाबुहरूले
अँ हो, फेरि त्यस्तै बेला जोस आउँछ, जोसमा कुदाउँछन्। अब तर उमेरको कुरा हो कि दिदी, जति जे भने पनि जति सम्झाए नि अहिलेको यङ जेनेरेसनले त बुझ्दैन, मान्दैन के। अहिले यसरी सम्झाउन थाल्यो भने रिसाउँछ, आमा बाउसँग झगडा गर्छ हिँड्छ, उस्तै भएर घरै आइदिन्न अलि दिन।
कति सोसाइटी
अनि त्यही त, त्यो धेरै घरबाट चाहिँ धेरै अब रोकटोक गऱ्यो भने मान्छेहरू सुसाइड पनि गरिरहेको छ नि त, सुसाइडहरू। यसलाई अब 5 किलोमिटरको कति दरले भाडा लाउने त नि यार, कन्फ्युज भइरहेको छु, सोच्दैछु। दिदीमा चाहिँ आइदिनु होला। अहिले फेरि बाटो पनि कता हो कता हो के, नयाँमा त बुझ्न नि गाह्रो के है, तलबाट हो कि माथिबाट हो, कता हो कता हो जस्तो नि।
यस्तो छ, त्यो रङवे गर्छु, लाइन काटिहाल्छ नि।
अँ त्यही त, हामी त यहीँबाट तलबाट जानुपर्ने होला नि तपाईँको उसमा।
म पसलमा झर्दिनँ, अगाडि बजारमै जान्छु।
ए
पसल के ग्यारेजमा काम छ?
बजार जानुहुन्छ? छैन छैन, ल हिँड्नु न तपाईँलाई म।
तेरो गरेर आएको
हजुरको साथी हो क्या?
देउरानी।
ए उहाँलाई नि लिफ्ट हानिदिनु पर्ला।
हजुर।
फेरि 1500को चिट काट्दैलान् मलाई फेरि।
ए भरोसा
ऊ यहीँ हो के?
ए यहाँ बनाउनुहुन्छ?
हजुर अँ यहीँ
ए यो त हाम्रै एरिया हो नि, मेरो पसल उसको नानी भएको।
हो नि, हो त्यही भएर भने नि हजुरले। अँ ए ल, कुनै दिन चिया खान आउनु पर्ला तपाईँकोमा।
हुन्छ हुन्छ,
म त फेसबुकतिर अलिअलि भिडियोहरू बनाएर हाल्छु क्या।
गर्नुहुन्छ क्या?
हजुर अँ, युट्युब सिट्युब पनि गर्छु।
ए ल ल ल, हामी हेरौँला नि त।
हेर्नु न, मेरो चाहिँ एनक्यु मोटो भ्लग भनेर छ, एनक्यु मोटो भ्लग भनेर छ।
मुटु अँ ए ल ल ल,
ल एनक्यु भनेर सर्च हान्नु भेट्छ होला।
हुन्छ हुन्छ।
टिकटक मोटो भ्लग, टिकटकमा नि त्यही छ।
thank you. अनि हाम्रो बच्चाहरूले हेर्छ नि, नानीहरूले हेर्छ नि।
हजुर अँ, सफा सडकतिर झर्नुहुन्छ कि यता भोल्टा चोकतिर?
होइन, म यहीँ अगाडि अझ यहीँ तपाईँहरू माथि
ए ए ल अँ, म यहाँबाट माथि अब रुमतिर जान्छु, भिडियो एडिट हान्नु पऱ्यो।
हुन्छ हुन्छ,
हल्का रमाइलो भिडियो भयो तपाईँसँग। अब 5 किलोमिटरको भाडा त अब के लिउँ होइन, दिदीसँग चिया खान आउनु पर्ला है।
आउनु न, कफी पठाउनुलाई।
ल ल दिदी है, ल हस् लाग्यो। ल anyways guys, we had ल है जेब्रा क्रसिङबाट ट्याक्क बाटो क्रस गर्दै हुनुहुन्छ। आमामा हाइट त है, जस उहाँको राम्रो हाइट रहेछ। ल anyways, thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. Bye bye. With due respect to every ladies I saw on the road है त, बाई बाई।